हजुर, हामी एक वर्ष आश्रममा, त्यसपछि दोस्रो वर्ष जिल्लामा कार्यक्रम चलाउने, अनि त्यसपछि जिल्लाबाट फेरि आश्रममै आउने, फेरि एडभान्स ट्रेनिङ लियौँ। अनि एडभान्स ट्रेनिङ लिएपछि फेरि कोही जिल्लामा जाने, कोही त्यही आश्रममै बसेर काम गर्ने, होइन, के अरे चाहिँ स्पेसलाइज गर्ने, आफूलाई विकास गर्ने अनि भयो। त्यसपछि पाँचौँ वर्षमा अनि त्यसपछि प्रोग्राम फेरि अझै एडभान्स साधनहरू गराउनु भयो।
हजुर।
अनि त्यसपछि एन्डिङ भयो।
हजुर।
अनि एन्डिङ भएर साथीहरू फर्किनु भयो, होइन? अब स्कुलमा कलेजमा ग्रेजुएसन भइसकेपछि त आफ्नो आफ्नो ठाउँमा लाग्छ नि त, त्यस्तै भयो।
लाग्छ, हो, एकदम स्वाभाविक हो।
अनि त्यसपछि हामी इन्डिया पनि गयौँ। अनि इन्डिया पनि गयौँ। त्यसपछि इन्डियाबाट फर्केर आयौँ फेरि आश्रममा। त्यसपछि अरू साथीहरू चाहिँ जानुभयो, अनि मलाई चाहिँ गुरुदेवले आश्रममै बसाउन नि त भन्नुभयो।
हजुर, हजुर।
अनि के अरे गुरुदेवको आमा हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि आमासँग मेरो कुरा मिल्ने फेरि गुरुदेवको आमासँग। अनि आमा पनि साथी चाहिने।
हजुर।
अनि त्यसपछि मैले उहाँलाई पनि टेक केयर गरिदिन्थेँ, अफिसको सम्हाल्ने, ट्रेनिङहरू दिँथेँ, होइन?
हजुर।
अनि त्यसरी नै बस्यौँ। त्यहाँबाट फेरि गोदावरीबाट साङ्गुसी मुभ हुनुभयो गुरुदेव। त्यसपछि म साङ्गुसीमा उहाँसँगै मुभ भएँ।
हजुर। हजुर।
अनि अब उहाँको के अरे चाहिँ चेला नै, चेला त भएँ, तर उहाँको यो परिवारको एज अ फ्यामिली जस्तै भएर बसेँ कि म चाहिँ।
ओहो, एकदम।
अनि त्यसपछि साधना गर्ने क्रममा एक दिन मलाई चाहिँ साधनामै ध्यानमै के भन्न आयो भने, तिम्रो लाइफमा एकजना मान्छे जोडिन चाहिँ आउँदैछ, तिम्रो लाइफमा चाहिँ एकजना मान्छे जोडिनुवाला छ, अनि तिम्रो लाइफ चेन्ज हुनेवाला छ भन्न आयो मलाई साधनामै ध्यानमै।
हजुर।
अनि मैले बिहे गर्ने सोच त बनाएको थिएन, होइन? अनि त्यसपछि के भन्छ नि, लेखेको पाइँदैन, के भन्छ, देखेको पाइँदैन, लेखेको पाइन्छ भन्छ नि।
हजुर।
अनि त्यसपछि मलाई त्यो इन्ट्युसन आयो साधनामा। अनि त्यसपछि ल को जोडिन आउँदैछ हेरौँ न त भनेर म वेटमै थिएँ। त्यसपछि उहाँ जोडिरहनु भयो।
हजुर, हजुर, हजुर।
परमात्माको आशीर्वाद।
हजुर, एकदम।
उहाँसँग जोडेँ। अनि त्यसपछि हाम्रो बिहे भयो।
सही हो। हजुर।
14मा बिहे भयो, 2014मा। अनि बिहे भएपछि अब के अरे उहाँले।